आज मेरो बारीले के के तरकारी दिन्छ त साथीहरू, हजुरहरू पनि सँगै जाउँ है त। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ मैले हजुरहरूलाई मेरो करेसा बारीमा लिएर आएकी छु। मैले चाहिँ आज फर्सीको मुन्टाहरू यसो त्यसो के के फलेको छ टिप्छु भनेर साथीहरू। अनि मैले चाहिँ सुरुमा फर्सीको मुन्टा टिप्नुलाई सुरु गरेँ। एक दुईवटा एक दुईवटा बटुल्नु पर्ने हुन्छ, फेरि भित्रभित्र लुकेको हुन्छ फर्सीको मुन्टा। अनि म चाहिँ साथीहरू यो फर्सीको मुन्टा खोजी खोजी टिप्दैछु है बसेर। अनि नभए त माथि माथिको मात्रै टिप्यो भने त भित्रभित्र लुकेको हुन्छ नि त, धेरै छिप्यो भने मिठो पनि हुँदैन। अनि मैले चाहिँ खोजी खोजी बटाल बुटुल गरेर टिप्दैछु साथीहरू फर्सीको मुन्टा। अनि हजुरहरूकोतिर चाहिँ कतिको राम्रो भएको छ फर्सीको मुन्टा? मेरोमा चाहिँ त्यति राम्रो चाहिँ छैन साथीहरू, अलिकति सानो बोट गरेर कस्तो अलिक त्यति मिठो त छैन, तर पनि अर्गानिक आफैले रोपेको भनेर मलाई चाहिँ एकदम मिठो लाग्छ है साथीहरू फर्सीको मुन्टा। अनि यसरी भित्रभित्र लुकेको हुन्छ, अनि मैले चाहिँ खोजी खोजी टिप्छु है। अनि यो चाहिँ एक एक हप्तामा, एक एक हप्ता भन्दा नि हप्तामा दुईचोटि टिप्छु है मैले चाहिँ। अनि हप्तामा दुईचोटि टिप्छु, अनि सधैँ टिपिराखेको हुन्छु। कोही बेला त तिनचोटि पनि हुन्छ। अलिअलि अब तरकारी कोही बेला नभएको बेला बारीमा गयो, आफ्नै बारीमा करेसा बारीमा गएर टपाक टुपुक टिपेर ल्याएँ अनि पकाएर खायो। एकदम अर्गानिक हेल्दी पनि हुन्छ। आजभोलि चाहिँ मलाई यो आफैले रोपेर फलाएर खाने के अरे भएपछि त निकै भयो नि त आफूले गरेर खाएको। त्यही भएर बाहिरबाट किनेर ल्याएको चाहिँ खानु मलाई त्यति मन पर्दैन अब, किनभने बाहिरबाट ल्याएको एकदम विषादी पनि हुन्छ साथीहरू। त्यही भएर अब कस्तो कस्तो के के हालेको होला जस्तो लाग्ने, मनै नलाग्ने क्या। अब किनेर चाहिँ आफ्नै बारीमा छ भने चाहिँ खाने, नभए किनेर चाहिँ त्यति मन नलाग्ने साथीहरू। अनि मेरोमा चाहिँ फर्सीको मुन्टा, इस्कुसको मुन्टा यति फलेको थियो। अनि त्यसपछि भित्र यता आउँदाखेरि त सानो मैले माछाको कार्टुनमा यो करेला, घेरौला, काँक्रा पनि अस्ति नै ल्याएर रोपेको थिएँ। यो पनि मजासँगले फल्दो रहेछ क्या। अब अस्ति यो चाहिँ अलिक अगाडि नै हो, पानी नपरिन्जेल चाहिँ एकदम मजाले फल्ने क्या। पानी परेपछि हेर्नु न, पहेँलो पहेँलो हुने, के हुने, किरा लागिहाल्ने। अनि मैले चाहिँ त्यो एक दुईवटा भएकोहरूलाई पनि टापन टुपुन पारिहालेँ, किनभने यो अलिक ठुलो भएपछि किराले सबै कुहाउने क्या। अनि करेलाहरू दुई तिनवटा थियो, काँक्रा पनि थियो एउटा, त्यसलाई पनि मैले चाहिँ टिपिदिएँ साथीहरू। राख्यो भने नि किराले खाइहाल्ने, त्यही भएर सानो सानोमै टिपेर खाइहाल्नुपर्छ। अनि मेरोमा चाहिँ साथीहरू आजको मेरो तरकारीहरू चाहिँ यति भएको छ, फर्सीको इस्कुसको मुन्टा, त्यसपछि करेला, काँक्रा, त्यस्तै छ साथीहरू। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हस् त, नमस्ते, बाई बाई, अर्को भिडियोमा भेटौँला।